अहिले आएर सारा विश्वको नजर रुस र युक्रेन बीचको युद्धमा रहेको छ। युक्रेनको हरेक सहर सहरमा बम बर्सिरहेका छन्। हजारौं मानिसहरूले ज्यान गुमाइसकेका छन्। सयौं मानिसहरू घरबार विहीन भएका छन्। भनौं आज यी दुई देशको युद्धको असर सारा विश्वमा परेको छ। आजको यस भिडियोमा युक्रेनमा रहेको युद्धको बारेमा बढी चर्चा गर्न चाहदिन। यो देशको ऐतिहासिकता र रोचक तथ्यहरूको बारेमा विशेष जानकारी दिनेछु। यदि युक्रेन देशको बारेमा रोचक तथ्यहरू जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तसम्म नछुटाई हेर्नुहोला। युक्रेन एक धेरै सुन्दर र प्राचीन देश हो जुन पूर्वी युरोपमा अवस्थित छ। यसको कुल क्षेत्रफल 6,03,628 वर्ग किलोमिटर रहेको छ, जुन युरोप महादेशको क्षेत्रफलको हिसाबमा सबैभन्दा ठूलो देश मानिन्छ। यो देशको राजधानी किभ हो। यो देश पूर्वमा रुस, उत्तरमा बेलारुस, पोल्यान्ड र स्लोभाकिया, पश्चिममा हंगेरी, दक्षिण पश्चिममा रोमानिया र मोल्डोभा र दक्षिणमा कालो सागर र आजोभ सागर जस्ता धेरै देशहरूसँग जोडिएको छ। यो देशको मुद्रालाई युक्रेनियन ह्रिव्ना भनिन्छ। यहाँको मानिसहरूलाई युक्रेनियन भनिन्छ। यो देशको मानिसहरू 70% सहरमा बस्ने गर्दछन् भने 30% ग्रामीण क्षेत्रमा बस्ने गर्दछन्। यो देशका 99.8% जनताहरू शिक्षित रहेका छन्। शैक्षिक स्तरको हिसाबले यो देश विश्वमा तेस्रो स्थानमा आउने गर्दछ। यहाँको मुख्य भाषा युक्रेनियन हो भने रसियन र अरू भाषा पनि बोल्ने गर्दछन्। यो देशका मानिसहरू क्रिस्चियन, मुस्लिम र अन्य धर्महरू मान्ने गर्दछन्। सबैभन्दा रोचक कुरा त युक्रेनलाई सुन्दर युवतीहरूको देश भनेर पनि चिनिन्छ। यहाँका युवतीहरू सुन्दर हुनका साथै स्वतन्त्र पनि छन्। उनीहरूलाई मन परेको पुरुषसँग डेट गर्न र जीवन बिताउन पूर्ण रूपमा स्वतन्त्रता छ। रुस र युक्रेनको बीच युद्धको बारेमा कुरा गर्ने हो भने युक्रेन परमाणु शक्तिको मामिलामा विश्वको तेस्रो स्थानमा आउने गर्दछ। यसको फलस्वरूप युक्रेनले युद्धमा रसियासँग बराबरी प्रतिस्पर्धा गरिरहेको छ। युक्रेन देश सन् 1918 देखि 2020 को बीचमा पूर्ण रूपमा स्वतन्त्र थियो, तर युक्रेनको पश्चिमी भाग दुवै विश्वयुद्ध अघि पोल्यान्ड, रोमानिया र चेकोस्लोभाकियाले शासन गरेका थिए। त्यसपछि युक्रेन फेरि युक्रेनी सोभियत समाजवादी गणतन्त्र एसएसआर को हिस्सा बन्न पुग्यो। युक्रेनको इतिहासमा अविश्वसनीय रोचक र जटिलता दुवै रहेको छ। यसको दुर्भाग्य त यो थियो कि यो देश शताब्दीौंदेखि धेरै सम्राटहरूको हातमा गुज्रिरह्यो। यसको यथार्थता आधुनिक मार्गहरू मध्ययुगमा फस्टाएको शक्तिशाली मध्ययुगीन राज्य रुसबाट पत्ता लगाउन सकिन्छ। तैपनि 12औं शताब्दीसम्म सङ्घर्ष गरिरह्यो। धेरै शताब्दीसम्म युक्रेन मंगोल, अटोम्यान र पोली लिथुआनियाली राष्ट्रमण्डलहरूको प्रमुख रहिरह्यो। साथै कौशक समुदायहरूले युक्रेनको केही क्षेत्रहरूमा स्वतन्त्र रहन प्रयास पनि गरेका थिए। 20औं शताब्दीतिर युक्रेनलाई ठूलो प्रकोप परेको थियो। सन् 1986मा चर्नोबिल आणविक ऊर्जा विस्फोट भएको थियो, जसले युक्रेनीहरूमाथि ठूलो क्षति पुर्याएको थियो। संसारको सबैभन्दा गहिरो रेलवे स्टेसन स्वियातोसिनसको ब्रोवार्स्का लाइनमा रहेको आरिनाल्न स्टेसन युक्रेनको राजधानी किभमा पर्ने गर्दछ। यो स्टेसन 105.5 मिटर अर्थात् 346 फिट गहिराईमा रहेको पाइन्छ। युक्रेनको झण्डा मुख्यतया दुई रङहरू मिलेर बनेको छ, जसमा निलो रङले आकाश र पहेँलो रङले अन्नको प्रतिनिधित्व गर्दछ। युक्रेनको मुख्य आम्दानीको स्रोत सवारी साधन, अन्तरिक्ष यान र हवाईजहाज आदिको निर्माण हुन्। युक्रेनमा ग्यास, तेल, फलाम, कोइला जस्ता अन्य धेरै खनिज पदार्थहरू प्रशस्त रहेको पाइन्छ। युक्रेनको राष्ट्रिय पोसाकलाई वैशावाङ्का भनिन्छ। यो पोसाक अरू पोसाकहरूभन्दा फरक किसिमको हुने गर्दछ। वैशावाङ्का सादा सेतो सर्ट जस्तो कपडामा रङ्गीन रङको सिलाइले सजाइएको हुन्छ। यो पोसाक महिला र पुरुष दुवैले लगाउन सकिन्छ। युक्रेनका मानिसहरू परम्परागत लोक सङ्गीतमा रमाउने गर्दछन्। यही कारणले गर्दा विश्वको सबैभन्दा लामो बाजा यही देशमा बनेको छ, जुन काठले बनेको हुन्छ, जसलाई ट्रेम्बिता भनिन्छ। विश्व स्वास्थ्य संगठनको अनुसार युक्रेन देश विश्वमा सबैभन्दा बढी मदिरा सेवन गर्ने देशहरूमध्ये छैटौं स्थानमा पर्ने गर्दछ। यहाँका बासिन्दाले वर्षभरिमा प्रति व्यक्ति औसत 13.6 लिटर मदिरा पिउने गर्दछन्। युक्रेनका बासिन्दाहरू जङ्क फुड खाना त्यस्तै मन पराउँछन्, जसका कारण यसको राजधानीमा रहेको म्याकडोनाल्ड विश्वको सबैभन्दा व्यस्त रेस्टुरेन्टहरू मध्ये एक हो। संसारभरि जहाँ मानिसहरूले विवाहको औँठी देब्रे हातमा लगाउने गर्दछन्, तर युक्रेनका मानिसहरूले आफ्नो परम्परागत अनुसार विवाहको औँठी दाहिने हातमा लगाउने गर्दछन्। विश्वको अन्य देशहरूको तुलनामा युक्रेनमा मेडिकल शिक्षा निकै सस्तो रहेको मानिन्छ, जसका कारण हरेक वर्ष धेरै देशका विद्यार्थीहरू यहाँ मेडिकल शिक्षा लिन जाने गर्दछन्। युक्रेनको उत्तर पश्चिममा रहेको क्लाभेन भन्ने ठाउँमा पुरानो रेलवे लाइन रहेको छ, जसको नाम टनेल अफ लभ हो, जसलाई पृथ्वीको सबैभन्दा रोमान्टिक ठाउँको रूपमा चिनिन्छ। सिंगल ट्र्याक रेलवे लाइनको दुवै छेउतिर हरियाली रुखहरूले घेरिएको छ। यो रोमान्टिक वातावरणले हरेक प्रेम जोडीहरूलाई आकर्षित गर्दछ। स्थानीय किंवदन्ती अनुसार यहाँ आउने हरेक दम्पतिहरूको मनोकामना पूरा हुने गर्दछ। युक्रेनका बासिन्दाहरू उनीहरूको आतिथ्यको लागि संसारभरि चिनिन्छन्। यहाँका मानिसहरूले आफ्ना पाहुनाहरूलाई धेरै आदर सम्मान गर्ने गर्दछन्। युक्रेनमा प्राय समशीतोष्ण महाद्वीपीय जलवायु पाइन्छ। यो देशमा उत्तरमा सबैभन्दा बढी र पूर्वमा सबैभन्दा कम वर्षा हुने गर्दछ। यहाँको औसत वार्षिक तापक्रम उत्तरमा 5.5 डिग्री सेल्सियसदेखि 7 डिग्री सेल्सियससम्म र दक्षिणमा 11 डिग्री सेल्सियसदेखि 13 डिग्री सेल्सियससम्म हुने गर्दछ। युक्रेनमा हरेक वर्ष यति ठूलो मात्रामा अनाज उत्पादन गर्दछन् जसले सम्पूर्ण युरोपको मानिसहरूलाई खपत गर्न पुग्दछ। युक्रेनको सूर्यमुखी उत्पादन विश्वको सबैभन्दा ठूलो उत्पादन मानिन्छ भने रुस दोस्रो स्थानमा आउने गर्दछ। संयुक्त राज्य अमेरिकाको सूर्यमुखी उत्पादन विश्वको 10औं स्थानमा आउने गर्दछ। सबैभन्दा ठूलो उत्पादन दक्षिण डाकोटा र उत्तरी डाकोटामा हुने गर्दछ। त्यसैले युक्रेनको सूर्यमुखीको कुल उत्पादनले स्लोभेनियाको सम्पूर्ण क्षेत्रलाई कभर गर्न सक्दछ। संसारमा सबैभन्दा ठूलो विमान बनाउने देश भनेर युक्रेनलाई चिनिन्छ। संसारमा अहिलेसम्म सबैभन्दा ठूलो विमानको नाम हो एन्टोनोभ An-225, जसको अधिकतम वजन 710 टन रहेको छ। यसले कुल एयरलिफ्टेड पेलोड 5,59,580 पाउन्ड र 4,18,830 पाउन्डमा एयरलिफ्टेड एकल वस्तु पेलोडको रेकर्ड राख्न सक्दछ। एन्टोनोभ An-225 युक्रेनको किभ म्रियामा बनाइएको थियो, जहाँ सोभियत सङ्घको पनि योगदान रहेको थियो। यो विमानको पखेटा अरू विमानको भन्दा धेरै ठूलो रहेको छ। 11औं शताब्दीमा युक्रेनमा निर्मित किभको सेन्ट सोफिया क्याथेड्रल, चोर्चे नर्सको पुरानो सहर र कार्पाथियनहरूको जङ्गल युनेस्को ऐतिहासिक सम्पदाको रूपमा आउँदछ। तपाईहरुलाई यो जानकारी कस्तो लाग्यो? तल कमेन्ट बक्समा सल्लाह सुझाव दिन भने नभुल्नुहोला। मन परे लाइक, सेयर र सब्सक्राइब पनि गरिदिनुहोला। अर्को भिडियोमा पनि यस्तै यस्तै रोचक प्रसङ्गहरू लिएर आउनेछु। हवस् त, धन्यवाद।